अब यो अहिले स्कुटीहरू कस्तो रहेछ भने एउटा किन्न गयो, किन्न गएपछि 16 चलिरहेको छ, 2016 मोडल चलिरहेको छ भने 2015को स्कुटीहरू बाहिर ल्याउने, मानौँ वीरगन्जतिर अथवा सेकेन्ड ह्यान्डको ल्याउने, सुर्खेतबाट ल्याउने, अनि यहाँ चाहिँ पुरा पेन्ट हान्दो रहेछ। पेन्ट हानेर अनि कस्टमरलाई डेलिभर गरेर दिने। 2 महिना 3 महिनापछि उसले चाहिँ नामसारी गर्न जाँदाखेरि बल्ल उसको बिल बुक आउँदाखेरि अब किनेको जुन 16 भनेर किनेको मोडल छ नि 15को हुने, मानौ अहिले 26 छ भने 25को मोटरसाइकल यस्तो टाइपबाट ठगिएको र पछि उजुर लिएर जाँदाखेरि फेरि उसले पुरै उजुर नहोस् भनेर हामीले यहाँ चाहिँ पैसा फिर्ता गरेर अनि त्यो समाधान भएको छ। भनेपछि यस्ता यस्ता धेरै विषयहरू छन् जसले गर्दा उपभोक्ता ठगिएर मार्न परेका विषयहरू त अब व्यापकै छन्। त्यसले गर्दा सरलाई अब हाम्रो निवेदन के हो भने हामीसँग हिजो उपभोक्ता अदालत यहाँ चाहिँ थिएन। हामीले शिक्षा स्वास्थ्य लगायत विषयमा यो विभिन्न विषयमा पिआइएलको माध्यमबाट यहीँ नै यसलाई चाहिँ उठान गऱ्यौँ, तर अब आवश्यकता यहाँ छ।
लागि सबैभन्दा बढी उपभोक्ता प्रभावित हुने क्षेत्र भनेको बाँके नै हो। एउटा यो कारण छ। र दोस्रो कारण के हो भनेपछि सार्वजनिक सरोकारको मुद्दामा चाहे त्यो उपभोक्ताको हकहितको विषय होस् वा अन्य उपभोक्ताको हकहितसँग सान्दर्भिक हुने शिक्षा, स्वास्थ्य लगायतका जुनसुकै सार्वजनिक सरोकारका विषयको सन्दर्भमा अदालतमा सबैभन्दा बढी पिआइएलका मुद्दा परेको काठमाडौँ उपत्यका पछि यो लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा चाहिँ बाँके जिल्ला चाहिँ सबैभन्दा बढी सार्वजनिक सरोकारको मुद्दाहरू अदालतमा दर्ता हुने।
यो भारतबाट आउने सामानको निकासी पनि यही क्षेत्रबाट हुन्थ्यो। त्यो मात्रै होइन, सुदूरपश्चिमको लागि जाने सबै सामानहरू यही बाटो मार्फत आउने र यहीँ चाहिँ यसको चाहिँ के भने यो क्वारेन्टाइनमा पनि यसको चेक जाँच हुने गर्थ्यो। त्यसले गर्दाखेरि पनि यो निकासको कारणबाट र ऐतिहासिक तर्फबाट हेर्दाखेरि पनि नेपालगञ्जमा राख्नुपर्छ। जस्तो अघि उहाँले सरले एउटा राख्नुभयो, यो मासको चाहिँ कन्ज्युमरको रूपमा हेर्दाखेरि जस्तो यो बाटोमा बाटो बनाउँछ एउटा ठेकेदारले, बाटो बनाइसकेपछि त्यो बिग्रिन्छ र त्यो बिग्रिसकेपछि बिग्रिँदाको अवस्थामा सवारी चलाउँदाखेरि दुर्घटना हुन्छ। त्यो दुर्घटनाको चाहिँ क्षतिपूर्ति कसले दिने?
81 चैत्र 2 गते स्थापना भएको उपभोक्ता अदालतमा दर्ता भएका मुद्दाहरूका प्रकृति हेर्दाखेरि सरस्वती त्यहाँ दर्ता भएका मुद्दाको प्रकृति हेर्दा एउटा चाहिँ चिकित्सकीय लापरवाही सरको प्रस्तुतिमा पनि आएको छ। त्यसै गरी सवारी साधन र पाक पूर्जाको गुणस्तरमा भएको प्राविधिक त्रुटि यस्तो खालको छ भनेर स्किम देखाउने, तर जडान हुँदाखेरि त्रुटिपूर्ण भएको, प्राविधिक रूपमा त्रुटि हुन गएको छ भने त्योसित सम्बन्धित क्षतिपूर्तिको लागि गएको। अर्को चाहिँ इलेक्ट्रोनिक तथा प्राविधिक सामग्रीको जस्तै ल्यापटप, टिभी वा मोबाइल खरिद तथा मर्मतमा भएको ठगीसँग सम्बन्धित मुद्दाहरू पनि दर्ता भएको देखिएको छ।
अब यो फुल सिलिन्डर दिन नसकिने भनेपछि आधा सिलिन्डर ग्यास वितरण गर्न थालियो। धेरै उपभोक्ताहरूको गुनासो के थियो भने जुन हामीले आधा सिलिन्डर भनेर लिएर आउँछौँ त्यो सिलिन्डर त पहिला फुल सिलिन्डरले एक महिना पुग्थ्यो भने अब आधा सिलिन्डरले त 15 दिन पुग्नुपर्ने हो, 6 दिनमै सकिया छ, 7 दिनमै सकिया छ। अब यो ग्यास विक्रेताले जुन त्यहाँ न्यून परिणाम राखेर बिक्री वितरण गरिराखेको छ त्यसबाट एउटा दुईटा मात्रै केही मात्रै उपभोक्ता ठगिने स्थिति भएन। यसले त सामूहिक रूपमा नै सामूहिक दुष्कृति अन्तर्गत पर्ने हुनाले अब यो सामूहिक दुष्कृतिका विषयहरूलाई विद्वान अधिवक्ताजीहरू, विद्वान वरिष्ठ अधिवक्ताजीहरूले यसलाई अब अदालतमा प्रवेश गराउनु पर्ने र अदालतले पनि यस विषयमा अब हेर्नुपर्ने, सुनवाई गर्नुपर्ने अवस्था चाहिँ टटकारो देखिएको छ।
त्यो मिटिङमा एउटा मुख्य एजेन्डा यो बन्न सक्छ। हाम्रो औपचारिक रूपमा हामी यो प्रस्ताव राख्छौँ कि कम्तीमा पनि लुम्बिनी प्रदेश सरकारले प्रदेश स्तरीय उपभोक्ता अदालत गठन गर्ने सन्दर्भमा चाहिँ पहिलो प्रयास गरोस् न त लुम्बिनी प्रदेशबाट भन्ने सन्दर्भमा त्यो कुराहरू चाहिँ हामी यो प्रस्तावको रूपमा लिएर जान सक्छौँ। हामी छिटो नै त्यो मिटिङ डाक्ने सम्भावनाहरू छ।